अहिलेको परिस्थितिमा हेऱ्यो भने पनि नेपाल चाहिँ आयातमै निर्भर छ कि होइन। हाम्रो चाहिँ धेरैजसो वस्तुहरू चाहिँ भारत र चिनबाट नै आयात भइरहेको छन्। अब यो यसरी हेर्दै गर्दाखेरि के देखिन्छ भने नेपालमा सानोतिनो कुरा एक दुईवटा सुरुवात त भएकै छ, त्यसलाई त पक्कै पनि प्रशंसा गर्नुपर्छ। तर हामी अझै पनि परम्परागत कृषिमा छौँ होइन, सानो सानो टुक्रे जमिनहरूमा खेतीपाती गर्नेमा निर्धारित छौँ अनि वर्षामै निर्भर छौँ क्या हामी, जसको कारणले चाहिँ कृषकहरूले न त वस्तुको राम्रो उत्पादन गर्नु पाएका छन्, न त आफूले उत्पादन गरेको वस्तुलाई बजारसम्म पुर्याउन सकेका छन्। अब यो सबै कुरालाई सन्तुलन गर्न चाहिँ हामीले हेर्नुपर्ने चाहिँ भियतनामलाई हो कि। हामी जस्तै होइन, हाम्रो र भियतनाममा हेऱ्यो भने के देखिन्छ भने हावापानी समान छन् है, अनि भौगोलिक विविधतामा पनि हामी उस्तै उस्तै देखिन्छौँ। अनि नेपाल र भियतनाम दुवैमा चाहिँ धान उत्पादन एकदमै राम्रो छ कि दुवैले धानलाई चाहिँ मुख्य खेती बनाएर उत्पादन गरिरहेका छन्।